लामो समयदेखि सञ्चालनमा आएका ढुङ्गा खानीहरूबाट उत्पादन भएका टायलहरू हाल बागलुङ, पोखरा, काठमाडौँ, बुटौल, म्याग्दी, कुस्मा लगायत ठूला सहरहरूमा खपत हुने गरेको छ। अन्य टायलहरू बिछ्याइएका घरहरूमा जाडो समयमा चिसो भई अति जाडो हुने र गर्मीको समयमा तातेर बढी गर्मी हुने गरी पनि यस्तो टायलबाट त्यस्तो समस्या नभएका कारण माग बढेको व्यवसायीहरू बताउँछन्।
पिसहरू ठुलो सानो भन्ने हुन्छ कि हुन्न? यसको साइज कुन सानो कुन ठुलो भन्ने त्यस्तो यसलाई कतिमा बिक्री होला?
यो हुन्छ। यसलाई त 10 रुपियाँमा।
10 रुपियाँ। अनि यो पातलो राम्रो हो कि बाक्लो?
यो त बाक्लो पनि बाक्लै राम्रो हुन्छ भन्ने चाहिँ भनाइ छ के अरे। अब पातलो पनि बाक्लो पनि।
अनि एक वर्षमा कति जति बेच्नुहुन्छ?
एक वर्षमा त्यही हो, अलिअलि त्यही।
गाउँमा उत्पादन हुने सानो टायलको टुक्रालाई समेत 10 रुपैयाँ पर्ने भएपछि स्थानीयवासीहरूले बुछे नहुने गरी हरेक ठाउँमा ढुङ्गा निकाल्ने तयारी थालेका छन्। अहिले आधुनिक घर निर्माणको क्रममा प्राकृतिक ढुङ्गाकै माग गर्ने गरेका कारण पनि बागलुङको टायल अन्य सहरमा समेत जाने गरेको छ। सुरुमा घर छाउने ढुङ्गा उत्पादन गर्दै आइरहेका खानीहरूले अहिले घर छाउने ढुङ्गाको साथै टायल पनि उत्पादन गर्ने थालेपछि माग समेत बढेको छ। गाउँका ढुङ्गा खानी व्यावसायिक रूपमा अगाडि बढेपछि स्थानीय युवाहरूले समेत राम्रो रोजगारी पाएका छन्।
ढुङ्गा प्रशस्तै छ। यो चाहिँ यहाँको मजदुरहरू निकाल्ने र सानो मात्रामा, त्यति बढी मात्रामा त बिक्री वितरण छैन, यसको बजारको त्यति व्यवस्थापन छैन। र चाहिँ बागलुङका आसपासका गाविसहरू पोखरासम्म फाटफुट चाहिँ यो चाहिँ पुगेको छ।
अलि यसलाई सहकारी मार्फत गर्नुभएको छ कि अहिले खालि व्यक्तिगतै छ यस्तो?
यो अहिले मजदुर मार्फत पनि छ, सहकारी मार्फत पनि थोरै छ होइन, त्यो निजीहरूको त्योहरू बढी छ, निजी खरबारीहरूमा भएको।
बागलुङको पश्चिमी क्षेत्रमा मात्रै करिब 20 भन्दा बढी ढुङ्गा खानीमा 100 भन्दा बढी युवाले प्रत्यक्ष रोजगारी समेत पाएका छन्। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट प्रदीप पन्तको रिपोर्ट।